एउटा भनाइ छ नि, हामी कहिले कहाँ कतिखेर जान्छौँ थाहा हुँदैन, हामीसँग सीमित समय मात्रै छ। त्यही भएर यसरी बाँच कि भोलि हुन्छ हुँदैन भनेर के खुसी हुनको लागि कुरेर नबस। वास्तवमा खुसी हुनलाई त केही पनि चाहिँदैन नि। अर्को मान्छे जतिको खुसी हुनु पर्यो भनेर पो त हामी बेखुसी नि हो। खुसी हुनलाई ल म यति पैसा भयो भने, यति पढाइ भयो भने, यो पुरस्कार भयो भने, यो सम्बन्ध भयो भने भन्ने सोचाइ आउँछ नि। खास त त्यो केही पनि चाहिँदैन नि खुसी हुनको लागि त। हामी कुरिरहेको हुन्छौँ के, त्यो यात्रा नै रमाउँदै जाने हो। अब त्यहाँ पुगेर अनि रमाउँछु, यहाँ पुगेर ढुक्क हुन्छ भन्ने सोचिरहेको हुन्छौँ। तर त्यो गइरहेको यात्रा नै रमाउन सिकेपछि न गन्तव्यमा पुगेपछि पनि रमाइलै हुन्छ। नत्र कहिले पनि रमाउन सिकेकै छैन, खुसी हुन जानेकै छैन, कसरी होइन्छ है एक्कासी होइन। मैले आफैलाई रिमाइन्ड गराउँछु दिनदिनै कि कुन दिन हो थाहा छैन भनेर आउँदैन नि त। तर दिनदिनै भोलि होला नहोला भनेर चाहिँ नि केही कुरा बाँकी नराखिकन गर्न मन लागेको कुरा, गर्न चाहेको कुरा, कुनै रिग्रेट नहोस् के भनेर बसिरहेको हुन्छु, आफूले आफूलाई रिमाइन्ड गराइरहेको हुन्छु। अनि के गर्ने चाहनै लाग्दैन भन्नेमा चाहिँ के नराम्रो नराम्रो काम के नगर्ने थाहा छ त्यो नगर के, यो नै गर्नै पर्छ, मेरो के हो पर्पोज, म यो के गर्ने भनेर सोचिरहेको हुन्छन् के। के नगर्ने थाहा छ त्यो कुरा नगर। भनौँ न, फोन चलाइराख्ने घन्टौँसम्म, सोसियल मिडियामै बस्ने, आफ्नो ख्याल नराख्ने, नराम्रो खाना खाने होइन, एक्लै बस्ने, के नराम्रो नगर्ने त थाहा छ नि त, त्यो नगर, अरू कुरा आफै हुँदै जान्छ। बोर हुन देऊ आफूलाई, आफ्नै एक्लै रमाउन सिक, बिस्तारै आफूलाई बुझ, के कुराको डर छ, के कुराको भय छ, के कुराको त्रास छ। म त्यही भन्छु कि आफूलाई रिमाइन्ड गराउँछु कि सधैँ यही नै कुरा है, साँच्चै नै।